Welcome back to my channel, Maizus World Nepal. Hope everyone is all good and happy. So यो बडीकन छ अर्कोवाला है, यस्तो प्याटर्नमा। यसको चाहिँ यहाँ हल्का यस्तो डिजाइन छ। यो चाहिँ अझ मलाई लुज भइरहेको छ। यो चाहिँ नि 70-75 केजीलाई चाहिँ एकदम फिट हुन्छ होइन। यो चाहिँ यस्तो नेट टाइपमै हो, बट not transparent होइन। यसको चाहिँ पछाडि उस चेन पनि छ है। यसको चाहिँ पछाडि यहाँ चेन छ, कट चाहिँ अरू केही छैन, लङ नै हो, तलसम्मै आउँछ। सो यसमा चाहिँ यो कलर एउटै मात्रै छ। यसको चाहिँ नि 1400 रुपिस होइन। यो डिजाइनमा चाहिँ यसको चाहिँ 1400 रुपिस। कटहरू चाहिँ केही छैन है। यो चाहिँ अझ बडीकन भनेको बडी फिट हुने गरी लाउने हो। सो मलाई अझै अलिकति लुज छ होइन। सो हजुर चाहिँ 70 त्यस्तो केजीले लाउनु भए हुन्छ। अलि लुज लाउनुहुन्छ भए वेट कमले पनि लाउँदा मिल्छ होइन। अनदर बडीकन छ यो सिम्पल, यहाँ यस्तो सिम्पलवाला भयो। यसमा चाहिँ चेन not available है। यो स्ट्रेचेबल यतिकै लाउने भयो, बट यसमा सिम्पल भयो, लङ नै हो, भित्री पनि छ। बट यसको एउटा चाहिँ यहाँ साइड कट छ है, यता चाहिँ साइड कट छ, यस्तो लङ नै हो। यसमा चाहिँ कलर्स अभाइलेबल है। यसको पनि प्राइस चाहिँ 1400 नै हो। पछाडि सिम्पल यस्तै भयो, साइड कट छ यस्तोमा चाहिँ, यहाँ चाहिँ यस्तो साइड कट है। हजुरहरूलाई चाहिँ साइड अलिक मन पर्दैन, हल्का सिलाउँदा पनि मिल्छ है, हाई लागेको छ भए चाहिँ। यसमा चाहिँ कलर्स छ रेड, बडीकन छ यो है। यसमा चाहिँ नि ब्याकमा चाहिँ हल्का ओपनवाला छ क्या होइन, ब्याकलेस लाउने हो यो चाहिँ नि। यसो भित्र केही नलाउनु होला। यो चाहिँ यस्तो डिजाइनमा छ। सो बडीकन दुब्लोदेखि लिएर 70-75 केजीसम्मलाई पनि अट्छ होइन। यसको चाहिँ फुल भयो, यस्तो सफ्ट छ क्या, अनि प्याडेड भएको भएर भित्र लाउनु पर्दैन सो है। अनि यसमा चाहिँ रेड र यो कलर चाहिँ अभाइलेबल छ है। सो मैले रेड पनि लगाएर देखाइहालेँ होइन, एकदम सजिलो छ क्या रेड लाउन चाहिँ होइन। यहाँ डिजाइन चाहिँ यस्तो साइडमा यस्तो भइहाल्यो। सो पछाडि त सेम भइहाल्यो होइन, यस्तो छ। यो चाहिँ यस्तो क्रिस क्रस यसरी नै हो है। यो चाहिँ हजुर चाहिँ ब्रा चाहिँ नलाइकन लाउनु होला। अनि यसको चाहिँ 900। यसमा चाहिँ यो अघिको प्यारोट कलर र यो रेडवाला छ होइन। यसको चाहिँ जम्मा 900 है। सो यो चाहिँ ऱ्यापर हो है, ऱ्यापर सेट हो। यो तलको चाहिँ ऱ्यापर भयो होइन, यो चाहिँ ऱ्यापर भयो। अनि यो चाहिँ यो माथि टप्स भयो। यो चाहिँ पछाडि ब्याकलेस, पुरा ब्याकलेस है। यो यस्तो बान्ने मात्रै, यस्तो बान्ने मात्रै भयो। अनि यो चाहिँ नि अलि हेल्दी वेटलाई हुन्छ है। यो कफ नै मलाई माथि आइरहेछ, मलाई अलिक ठुलो भइरहेछ होइन। 38-40 बर्थ साइजलाई हुन्छ है यो। सो यो यसरी लगाउँदा पनि हुन्छ अफ सोल्डर गरेर, अदरवाइज यसरी सिम्पली यसरी लगाउँदा पनि हुन्छ है। यसको चाहिँ नि जम्मा कलर्स अभाइलेबल छ। यसको प्राइस चाहिँ 1400 है। यसमा चाहिँ यो पिङ्क कलर, यो पिङ्क कलर, अनि त्यसपछि यो ब्लू कलर्स यो अभाइलेबल। यो चाहिँ सेटै भयो, ऱ्यापर सेट हो यो चाहिँ है। सो यसको चाहिँ 1400 रुपिस। सो यो चाहिँ वान पिस है, यो नेट जस्तै छ। अनि यसको लेन्थ चाहिँ यति छ। यसमा चाहिँ ब्ल्याक र ब्लू कलर छ। अनि यो चाहिँ यसरी अफ सोल्डर लाउनु भयो भने बेटर हुन्छ है। यो चेनहरू केही छैन है यसमा। यो स्ट्रेचेबल, यहाँ इलास्टिक छ, यहाँ इलास्टिक छ। अनि यसरी लाउँदा पनि हुन्छ, यसरी नलाइकन यतिकै यता माथि यसरी यसरी लगाउँदा पनि राम्रो देखिन्छ। यो चाहिँ स्टाइल टु वेमा स्टाइल गर्नु मिल्छ। यस्तो गर्दा बाउला पनि चेन्ज देखिने रहेछ है। सो हजुरलाई जसरी मन लाग्छ त्यसरी लाउँदा हुन्छ। यसको चाहिँ 900 रुपिस। यसको चाहिँ एउटा यो कलर छ, यो ब्लू भयो होइन, लाइट ब्लू, ब्लू पनि राम्रो देखिन्छ। यो ब्लू कलर प्याटर्न चाहिँ यस्तो देखिरहेछ है, यस्तो छ है, भित्री पनि छ यसमा होइन। सो ब्ल्याक चाहिँ यो भइहाल्यो, ब्लू चाहिँ त्यो भइहाल्यो। यसको प्राइस चाहिँ जम्मा 900 रुपिस है। यो चाहिँ एउटा लङ गाउन छ है। यो चाहिँ यस्तो एकदमै लङ छ है, यो तलसम्म। मेरो हाइट 5'4 छ है, सो मलाई ठिक्क मात्र छ।
सो 5'2", 5 हुन्छ नि कम भयो, 5'4 भन्दा कम, 5'2", 5'3", 5 त्यसो भने चाहिँ हल्का हिल लाउनुहोस् होइन, दामी देखिन्छ होइन। सो यसमा चाहिँ यस्तो इलास्टिक यहाँ छ, यो पनि हेभी वेटलाई पनि मिल्छ होइन। डिजाइन चाहिँ यस्तो छ, यहाँ कट पनि छ यस्तो, यहाँ यस्तो कट पनि छ होइन। लाउनु चाहिँ एकदम इजी छ, सो इजी के राम्रो पनि देखिन्छ। सो यहाँ चाहिँ यस्तो साइडमा कट छ नि, एकदम लामो छ है। सो यसको चाहिँ 1300 रुपिस हो है, यसको चाहिँ 1300 हो। यसमा चाहिँ यही एउटा मात्रै बाँकी छ, सो त्यही भएर मैले 1300मै दिइरहेको छु है। सो अर्को सिम्पल टी सर्ट छ, यो चाहिँ नि युनिसेक्स हो है, केटाकेटी जसले लाउँदा भन्दा फ्री साइज हो। यो चाहिँ यस्तो सुलेस है, सुलेस बाँध्न पनि मिल्छ, फुकाल्न मिल्छ। सो यो चाहिँ ब्ल्याक कलरमा छ है, यसको पनि 700 हो होइन। एन्ड then यो फर्मल प्यान्ट छ, यो प्लास पछाडि चाहिँ यस्तो इलास्टिकवाला, एकदम इलास्टिक होइन। यसमा साइज अभाइलेबल छ, यसमा चाहिँ क्रिम कलर र यो छ, अनि इलास्टिकवाला होइन, स्ट्रेचेबलवाला भयो। सो लेन्थ यति भयो होइन। यसमा चाहिँ क्रिम कलर पनि अभाइलेबल छ। प्यान्टको चाहिँ 1300 भयो, अनि यो टी सर्टको चाहिँ 700 है। यो फर्मल प्यान्टमा क्रिम कलर चाहिँ यो है, यस्तो छ, साइड इलास्टिक भयो, पकेट भइहाल्यो। सो स्ट्यान्डर्ड देखिने क्या, त्यसको चाहिँ 1300। एन्ड then यो चाहिँ मेरो यो उलको चाहिँ होइन, यसको चाहिँ सेट हो है, यो चाहिँ सेटै हो। यो एउटा भयो अनि यो आउटर भयो है। यो चाहिँ आउटर चाहिँ एकदम हेभी वेटलाई पनि हुन्छ, यो चाहिँ 70-75 सम्मलाई हुन्छ। अब उल भनेको स्ट्रेच हुन्छ नि त, सो लगाउँदा हुन्छ। अब आउटर चाहिँ एकदमै ठुलो छ, जसले लाउँदा पनि हुन्छ। यो आउटरमा चाहिँ कलर अभाइलेबल छ। सो यो अनदर वान, यो पनि क्रोसेटकै हो होइन। यो चाहिँ नि 1000 रुपिस। यसमा चाहिँ यो चाहिँ टी सर्ट भयो, अघिको चाहिँ नि क्रप टी सर्ट र प्लस आउटरवाला। यो चाहिँ नि यस्तो आउटर भए पनि टी सर्टवाला भयो होइन। सो भित्र अर्को एउटा लाएर यसरी लाउनु मिल्यो। यसमा चाहिँ एउटा यो कलर भयो, भर्खर ब्ल्याक देखाएँ नि त, अनि यो भयो। अनि यसको चाहिँ नि 1000 रुपिस है। यस्तो दामी कलर छ हेर्नु न, सो अट्र्याक्टिभ। अनि यो स्कर्ट चाहिँ नि जम्मा 500 है। यो चाहिँ नि लार्ज र मिडियममा छ। लार्जमा चाहिँ नि 31 कम्मरसम्म अट्छ, मेरो 31 कम्मर हो, हिप पनि मेरो 44 छ क्या। सो कम्मर मात्र होइन, हिप पनि ठुलो छ। सो यो चाहिँ 31 कम्मरसम्म अट्छ लार्ज साइज। यो स्कर्टको चाहिँ 500 अनि यसको चाहिँ 1000 रुपिस है। अनि हजुरलाई चाहिन्छ भने चाहिँ इन्स्टाग्राम मेजेस कलेक्सन अफिसियल, @MajesCollectionOfficial, यहाँ तल पनि लिङ्क ल्याइदिन्छु होइन। सो त्यसमा चाहिँ नि स्क्रिनसट गरेर मेसेज गर्नुहोस्। Thank you so much for watching. अरू भिडियो पनि हेर्दै गर्नु होला। Do subscribe.